Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो कस्तो भइरहेको छ पोखरा? हाम्रो घाम लागेर चाहिँ उत्पात छ। प्रभु नमस्कार।
नमस्कार प्रभु, नमस्कार।
ल है, फाइनल्ली मसँग चाहिँ आज प्रभु धेरै भयो प्रभु भिडियोमा खासै तपाईँको चाहिँ
धेरै भयो 2 महिना जति भयो गुरु।
हो भयो प्रभु होइन। ल दिनचर्या के कस्तो चलिरहेछ? ठिकै छ प्रभु।
प्रभु अहिले कार्यालय बिहान यसो फिल्डमा अनि खाना खायो, फेरि अलि तपाईँको जाडोले 1 घन्टा घटेको भएर खाना खाने बित्तिकै कार्यालय फेरि रिपोर्टिङ, त्यसपछि ब्याक टु होम, त्यस्तै गतिविधि चलिरहेको छ गुरु।
हो हजुर हो नि होइन। जस नर्मली चाहिँ हामी अब आफ्नो दिनचर्यामा छौँ, त्यही त।
हजुर सर।
फाइनली कति पछि फेरि प्रभुसँग होइन भेट त भएको, तर भिडियोमा चाहिँ अलिकति मैले जोड्न असमर्थ भइरहेको चाहिँ थिएँ। अब अरू साथी अन्य साथी भिडियो फ्याट्ट निकालेर बनाउन पनि गाह्रो। सो फाइनली आज फेरि अलिकति काम थियो, भेटघाट भयो प्रभुसँग होइन। अरू त अब हामी यो बिहान यहाँ यी सानो
फार्म किचन क्याफे।
हो नि, राम्रो छ यहाँ भने। यो माहौल पनि एकदमै ठिक छ है। खासै ब्लरै आउँदो रहेछ कि आउनु त है। कफी ट्याक्क है प्रभु, कफी मिठै छ यहाँको होइन?
हजुर हजुर गुरु,
तपाईँले पनि टेस्ट गर्नुभयो? किनकि यो कफी मिठो नभएको भए तपाईँको यहाँ आउने अलिकति कस्तो बढ्थेन होइन।
हजुर गुरु। अस्ति डाइलेक हानेको गुरु, उनीहरूले बिन चेन्ज गरेर चाहिँ म अब आउन्न भनेको, भोलिपल्ट त्यही दिनमा आउन्न भनेर बिहान खाएर गएको।
ए ए हो
त्यसपछि हाम्रो फेरि एकजना भाइ आउनुभयो, मेरो प्रिय मित्र आशिष गाइने, अनि यहाँ बसेर खाइयो बिन चेन्ज गरेर।
हजुर। आहा, भनेपछि ओहो लाउरे भाइसँग चाहिँ तपाईँको भेटघाट भयो बिचमा फेरि?
हजुर सर, अस्ति 1 विक जति भयो कि अलिक भएको छैन होला, फ्राइडे नै भेटेको थिएँ सर, हिजो अस्ति।
आहा हो। ए खै त हाम्रो भेट कहिले हुने हो तपाईँले भन्नुभएको थियो कि अनुकूलता मिलाउनु पर्ला बिस्तारै अब।
हजुर, अब तपाईँको यो फ्राइडे फ्राइडेतिर म हेर्छु सर, त्यो एउटाको बिहामा जानु छ सर, दुई ठाउँमा निमन्त्रणा आएको छ गाउँलेको, यदि गएन भने पोसिबल हुन्छ सर।
अपकमिङ फ्राइडे। ए आहा हुन्छ साथीहरू, welcome. Finally अब कार्यालयको समय पनि सकियो। सो म अब कार्यालयबाट चाहिँ निस्केँ होइन साथीहरू। अब के कस्तो हुन्छ फेरि एकैछिन फेरि अब प्लानेट म्युजिक आशिष त्यहीँ रहेछ, आशिक त्यहीँ छ। सो अब उसलाई भेट्छु, के कस्तो हुन्छ फेरि हामी जोडौँला साथीहरू। स्टे ट्युन साथीहरू है। फाइनली साथीहरू म ठ्याक्क यहाँ बाटोमा हिँडेको। दाइ नमस्कार। ल है, एकदमै मैले अरुण दाईलाई है आफ्टर लङ टाइम पछि है एकदम स्वागत छ दाइ भाइको यो भिडियोमा। अनि एकदमै हाम्रो बाल्यकालको पोखराको प्रायः अरुण दाईलाई नचिने कोही पनि छैन है साथीहरू। सो मैले यो यस्तो पनि हो दाइ, किनकि अब हाम्रो सम्झना पनि रहिरहन्छ भनेर पनि हो होइन दाइ। मैले दाइलाई चाहिँ एकदमै फ्रेममा लिने प्रयास चाहिँ गरेँ होइन दाइ। र म्यासेज केही छ कि दाइलाई, भाइको च्यानललाई केही आशीर्वाद केही छ कि?
होइन, के हो, मेरो भाइको च्यानल सबैले सब्सक्राइब गरिदियो, त्यति हो।
हो नि, हेरेर सपोर्ट गरिदिनु पऱ्यो होइन दाइ। त्यही त। तर दाइ पहिला तपाईँले देख्ने बित्तिकै छैन नि त धेरै दाइहरू। सो अनि तपाईँलाई देख्ने बित्तिकै एक प्रकारले त्यो पुरानो दिनहरू होइन, त्यो स्टोरीहरू चाहिँ याद आउँछ कि मलाई दाइ, किनकि तपाईँहरू देखेर हुर्किएको नि त हामी। अनि त्यही भएर चाहिँ हाम्रो आइडलहरू पनि हो तपाईँहरू। दाइहरूले जे गरेछ त्यस्तो गर्नुपर्छ भनेर महाकसम हो नि दाइ, होइन साँचो कुरा हो नि दाइ। अनुहारलाई हेर्दाखेरि दाइहरूको लाइफ अनि त्यो हेर्दा हामीलाई पनि डाहा लाग्थ्यो नि तपाईँहरूको लाइफ हेर्दा त, ल दाइहरूले कस्तो मजाले जिएको छ अनि सबै कुरा कस्तो व्यवस्थित थियो दाइ। तपाईँ त फेरि ह्यान्डसम पनि थियो अझ त्यति बेला। त्यति बेला महँगो बाइक चढीमा पर्थ्यो पोखराको हो नि। त्यति बेला त दाइ हङकङ बसेर आउनु भएको थियो नि दाइ, बुढ्ने बसेर आउनु भएको थियो दाइ होइन।
बुझ्नै बसेर
त्यो भने दाइको त्यो लिभिङ होइन, जिउने तरिकाहरू अनि त्योहरू चाहिँ एकदमै दाइको ड्रेसहरू भयो होइन, ड्रेसहरूको पनि फ्यानहरू हामी होइन। पक्कै पनि साथीहरू तपाईँहरू धेरैलाई थाहा छ होइन, अरुण दाईलाई हामी जति पनि छ भर्खर भर्खर बिग्रिन लागेको उमेरको जति पनि दाजुभाइहरू छ पक्कै पनि भिडियो सबै धेरैले हेर्छ है साथीहरूले। अरुण दाई वान अफ the
सबैलाई बिगारेको यो दाइले हो भनेर भन्न।
त्यसरी त कहाँ भन्न मिल्यो दाइ, मिल्दैन नि दाइ। दाइले त्यसरी करकाप गरेर त्यो उस गर्नुभएको होइन नि दाइ।
हाम्रै इच्छाले हो नि दाइ। तर एउटा कुरा नढाँटी भन्नुपर्दा तपाईँलाई धेरै हेर्थ्यौँ क्या हामीले, दाइले कस्तो लगाउनु भएको छ, के खानुहुन्छ, कसरी हिँड्नुहुन्छ भनेर यस्तो कुराहरू चाहिँ हेर्थ्यौँ दाइ हामीले, होइन? त्यो चाहिँ हो होइन दाइ?
खुसी लाग्यो मेरो भाइलाई भेटेर।
फाइनल्ली ल thank you Arun दाइ है।
पनि।
ल फाइनल्ली म यही अब कार्यालयको। हेलो डेनिस, what's up? Good. व्यस्त छ हाम्रो डेनिस जे भए पनि होइन, मेन्टेनेन्समा जुटिरहेछ के अरे होइन?
हजुर दाइ।
सो अल गुड होइन? सो आज के छ, ट्युसडे हो के अरे है?
आज ट्युसडे।
सेसन्सहरू प्याक छ कि के छ आज?
आज क्लास हुँदैछ।
सेसन हो है, क्लासहरू रन भइरहेछ।
हजुर।
तिम्रो मेन्टेनेन्स चाहिँ पर डे चाहिँ एउटा तिमीले गरिरहेछौ जे भए पनि होइन?
हजुर, रिपेयर हो।
त्यही त। ल अल गुड होइन? सो ल म यसो टाइम उस गर्नलाई चाहिँ ठ्याक्क यहाँ आएको थिएँ, आशिकलाई फोन गर्दाखेरि।
अल गुड दाइ।
हेलो आशिक, ल welcome, नमस्कार।
हजुर दाइ, नमस्कार दाइ।
त्यही त फाइनल्ली आशिक चाहिँ यहीँ प्लानेट म्युजिकमा, हामी त यहीँ हुन्छ, हल्ली चल्ली हाम्रो प्लानेट म्युजिकमै हुन्छ होइन?
हजुर, प्लानेट म्युजिकमा। हो नि दाइ, हो नि।
गन्तव्य भेटघाटको हो नि,
केही सिकिन्छ पनि यहाँ बस्दा बस्दै केही कुराहरू, म्युजिकको कुराहरू यता कनेक्सन पनि हाल्छ।
हो। अनि एटमोस्फियर अनि पिस अफ माइन्ड पनि हो मलाई होइन, हामीलाई चिल पनि लाग्छ नि त होइन, यहाँ आएर बस्दा एक प्रकारको छुट्टै चिल लाग्छ।
हो नि, हो दाइ, हो। हो हो। छुट्टै राम्रो भाइब, गुड एनर्जी पाइन्छ जे होस्।
हामीलाई चिल लाग्छ। डबिन व्यस्तै छन्, सँगै आएको हो, अफिस बैठक थियो, सकियो अनि हेलो डबिन। ल फाइनल्ली हामीलाई यहाँ मजा लाग्छ क्या डबिन, हामी आइरहेको छौँ भन्ने कुरो नि प्लानेट म्युजिकमा एटमोस्फियर होइन, त्यो मुडहरू पनि राम्रो लाग्छ हामीलाई होइन, त्यो चिल आउट गर्न नै आइरहेको हुन्छ। आखिर सबैको त्यही, यसको पनि त्यही रहेछ कि मेरो पनि त्यही लाग्छ होइन। टाइम पास चाहिँ मजाको चाहिँ होइन हुन्छ नि। ल फाइनल्ली के तेरो टास्कहरू के थियो?
ल दाइ, हुन्छ। हामीले चाहिँ एभोकाडो ल्याएको थियो दाइ हामीले।
एभोकाडो
हजुर, आज पाएको छ। अनि त्यो ब्रेड आज चाहिँ यसो ब्रेडमा दलेर खाऊँ भनेर दाइ। म पनि दाइ गएँ दाइ एभोकाडोको लागि।
ए हो, ए हो, ल सी ल हेरौँ है अहिले कस्तो हुन्छ।
ल दाइ।
ल साथीहरूले अभोकाडोलाई चाहिँ अगाडि बढाउँदै रहेछन् के अरे। अब डेनिसको चाहिँ यो डिभाइस यो चाहिँ उस भनिएको उस भएर चाहिँ है डेनिस?
यो भाँचेको त।
ए वा, जस्ताको त्यस्तै बनाउने प्रोसेसमा छौ तिमी।
हजुर दाइ।
डेनिसले तर जस्ताको त्यस्तै नै बनाइदिन्छ यसलाई चाहिँ होइन। अस्ति नै हामीले हेऱ्यौँ नि एउटा केसेस होइन, जुन साइडबाट भाँचिएको होइन, त्यो अगाडिको त तिम्रो अगाडि त्यो कि भएको ठाउँको त पहिला एउटा त मिसिङ भयो होइन, त्यो अझ टफ थियो तिम्रो, त्यसलाई पनि सर्ट आउट गऱ्यौ त्यो पनि होइन।
हजुर। अँ। अँ। अँ।
डेनिस प्रायः व्यस्त हुन्छ किनकि गिटारहरूको अब डिफ्रेन्ट होइन स्टफहरू आइरहेको हुन्छ, तर उसले चाहिँ ट्राई गरिरहेको हुन्छ किनकि अब सबै कुराहरू आफ्नो कस्टमर्सहरूलाई चाहिँ राम्रोसँग कसरी हुन्छ होइन, उनीहरूको प्रब्लम सर्ट आउट गर्ने काम चाहिँ गर्छ। युट्युब हेरेर हुन्छ कि होइन, प्रोफेसनलले गरेको टास्क हेरेर हुन्छ कि होइन डेनिस, त्यसरी नै सर्ट आउट गर्दै पठाइएछ होइन, त्यो चाहिँ हुनुपर्छ क्या यार।
हजुर। हजुर। अँ।
अरे ल if you need any help about guitar होइन, please do visit Planet Music क्या साथीहरू होइन।
अँ। yes. यस।
रिपिटेडली भनिरहेको हुन्छौँ हामीले, भन्न पनि छोड्दैनौँ हामी होइन।
यस, आउनु होला प्लानेट म्युजिकमा।
हो नि, यस भित्र चाहिँ ए अँ यसको चाहिँ
ड्वाङ्ग फुटेको थियो, यसरी फुटेको छ।
यसको चाहिँ यसलाई चाहिँ यो होइन,
अनि यो ट्युनर क्ल्याम्पबाट।
त्यसलाई चाहिँ तानेर सेपमा ल्याउनु लाग्यो होइन, भनेपछि सेटअप भएको हो यो चाहिँ अहिले।
हजुर। अब लगभग अब फिनिसिङ बाँकी छ।
ए हो, काम गऱ्यो है तानिदिएको।
काम गरेको,
ए
काम गरेको छ।
हो नि त है। ल नाइस।
यो माथि भित्र पल थियो यो, अहिले माथि आएको छ।
हजुर
यो
हो नाइस। ल डेनिसले राम्रो एक्सपेरिमेन्टहरू गर्दैछ यार है।
अँ।
भनेपछि त अब कतिपय जति पनि गिटारको स्टफहरू हुन्छ फर्किनु परेन क्या डेनिस हाम्रो होइन, अनि सकेको कुरा त गर्न सकियो नि त होइन, सकेको कुरा के यो तिमीले यस्तो यस्तो आइडिया लगाएर हेर न, अनि गर्न खोज्यो भनेपछि त अरू पनि हल हुने सम्भावना धेरै देखिन्छ नि त तिम्रो ट्राईले गरेर।
सबै त सकिँदैन। सकेको। अँ। अँ।
ल एप्रिसिएटेड एकदमै, किप रकिङ।
अँ। टाइम लाग्छ अलिकति।
टाइम त दिनु पऱ्यो नि, किनकि अब होइन यसले यो अब यो आफ्नो फेरि होइन सेम प्रोसेसमा आउनलाई टाइम चाहियो होइन, सेटल हुनलाई कति दिन राख्नु पर्ला हामीले होइन, त्यो त दिनु पऱ्यो।
अँ।
ल साथीहरू, ए टेनिसले बनाएको क्ल्याम्पलाई हामीले ट्याक्कै हेर्न सक्छौँ, यस्तो राम्रो। यो त एक प्रकारको उस जस्तो के अरे टुचन जस्तो भयो कि, गाडी जाने टुचन हुन्छ क्या, त्यसकै काम गर्ने भयो क्या यसले कि, बुझेनौ?
पुग्छ नि। ए अँ। अँ। हजुर।
त्यसलाई तान्ने कुरा भयो नि त होइन। ल यार नाइस नाइस डेनिस।
ल है, हाम्रो आशिषले फेरि एभोकाडो कहाँबाट आयो?
यो हाम्रो ध्रुवको मम्मीले दिनुभएको थियो अस्ति मलाई काम गर्दाखेरि।
ए या ध्रुव the rocks हाम्रो।
हो, अनि एभोकाडो फेरि तपाईँको बुटामा नपाक्दो रहेछ, अनि तपाईँको बुटादेखि टिपेर राखेर पाक्दो रहेछ।
ए हाम्रो ध्रुवकोमा एभोकाडोको बुटो रहेछ।
घरमा पनि रहेछ, बारीमा पनि रहेछ। उहाँहरूको जस राम्रै छ होला जहाँसम्म लाग्छ।
आहा ल
आन्टीले नि 5 केजी कसलाई भनेर चाहिँ भनिराख्नु भएको थियो, भनेपछि छ आन्टीहरू।
ए ल फाइनल्ली thank you Dhruv.
लिनु त अब हामी।
हुन्छ नि स्योर।
अब यसमा फिनिसिङ हान्नु सजिलो भयो नि त।
ल नाइस। हामी आकाश पनि फ्रम हेलो आकाश।
हजुर, Cheers.
यस होइन ल cheers avocado sandwich guys, do के अरे एक्सपिरियन्स गर्नुहोस् तपाईँहरूले नै घरमा एभोकाडो यताउति नजिक यताउति छ भने।
Avocado sandwich.
तर मिठो हुँदो रहेछ ब्रेडमा हालेर खानालाई चाहिँ। तर मैले त यो कस्तो भने एभोकाडो त्यो खालि चाखेको हो नि त आशिष, मलाई खासै मिठो चाहिँ लागेको थिएन क्या, तर यसमा खाँदा त ब्रेडको फ्लेभर सुद्धा त मिठो हुँदो रहेछ होइन।
भयो नि त्यसै हो। चाहिँ मसँग यताउता भन्नु
अँ यसमा मह भएको भए दामी हुन्थ्यो अझ। ल बोटमा भन्यो भने खासै महँगो त महँगै छ यो कुरा, तर हेल्दी हुन्छ, दामी हुँदो रहेछ।
पानी लाग्छ।
यो बटर सटर भन्दा नि कस्तो दामी लागेको क्या।
हो,
आशिषले पनि राम्रो बनायो।
एउटा बुट्टा चाहिँ रोप्नु पर्ने
अँ बुट्टा ल thank you Dhruv.
हजुर।
हामीले ध्रुवलाई नै हामीले thank you भन्ने है आशिष यहाँबाट।
घरमा पनि thank you Dhruv, विशेष गरी ध्रुवको मम्मीलाई।
हो नि मम्मी एकदम thank you, आमालाई हृदयबाट धन्यवाद। ए हामीले चाहिँ चुप्प लाएर ध्रुव दुई चारवटा यहाँ पठाइदिइहाल्छ प्लानेट म्युजिकमा, त्यहाँ हेर है तिमीले यहाँ भिडियो हेर अनि दुई चारवटा यहाँ प्याक गरेर पठाइदियो। आशिक आउँछ यहाँ, म नि आउँछु सँगै लिन। अब तर जानुपर्छ फेरि अर्को लिन।
जानुभयो।
तत्काल आज फोन हुन्छ ध्रुवलाई, अहिले दुई चारवटा बुक गरिन्छ हामीले अब होइन।
हुन्छ।
नाइस एभोकाडोको टेस्ट तपाईँहरूले पनि एकदमै ट्राई गर्न सक्नुहुन्छ। बटरभन्दा पनि मिठो लाग्यो मलाई चाहिँ होइन। फर्स्ट टाइम खाएको मैले पनि ब्रेडमा हालेर चाहिँ दामी रहेछ है। ल फाइनल्ली डेनिस व्यस्त छन् होइन। ल डेनिस अब हामी छुट्यौँ, सी you. Maybe अब हामी कहिले भेट्छौँ, सन्डे नै हो एकैचोटि। अब थर्सडे पनि हुनसक्छ, छ यार थर्सडे नै भेट्छौँ गिटार क्लासमा होइन।
थर्सडे पनि हुनसक्छ।
So see you on Thursday होइन। ल बाई, ल बाई।
हजुर दाइ, त्यही हो।
साथीहरू फाइनल्ली म अब यहाँबाट मुभ हुन्छु होइन, घर जान्छु। अलिकति ह्याङ आउट भयो, मिटिङ सकेर ठ्याक्कै यहाँ आएँ एकैछिन कफी टाइम है। अघि के अरे होइन एउटा एटमोस्फियरमा चाहिँ रमाइलो हुन्छ यहाँ चाहिँ डबिनकोमा। सो अब घर जान्छु, के कस्तो हुन्छ होइन साथीहरू पक्कै जोडिराख्नु होला। Finally I'm at home. बेटा पनि आइसकेको रहेछ। म त उहाँ स्कुलमा फेरि पुरा कुरेर 6 बज्ला भनेर बसेको नि त। अनि हेलो, खाजा खाँदै हो? खाजा के हो त? के हो खै? चना दुनोट है। म त फेरि 6 बजे होला भनेर त्यो बाटो आएको थिएँ नि त।
ए
एकैछिन त्यहाँ फेरि कुरेको तिमीहरूलाई फेरि 6 बजे छोडिदेला कि भनेर फेरि गेम्सहरू खेल्दै हुनुहुँदो रहेछ। फेरि एउटा प्यारेन्ट पनि आएर रोकिनु भयो स्कुटर लिएर। अनि मलाई चाहिँ कस्तो लाग्यो भन्दा ए ननिस्के रहेछ भन्ने लाग्यो। अनि झन् बसेर फेरि तै पनि मम्मीलाई फोन गरी हेर्छु भनेर हाने।
आन्टी
होइन एकजना प्यारेन्ट्स नै हुनुहुन्छ बाहिर स्कुटरमा क्या,
अत नि ओरेन्ज स्कुटरमा एउटा आन्टी।
होइन होइन एउटा अङ्कल नै हुनुहुन्थ्यो।
ए आकाङ्क्षाको मम्मी हुन सक्नुहुन्छ कि अरे?
अनि म फेरि अनि झन् कस्तो भने ए नछुट्दो रहेछ भन्ने खालको पनि परेको कि।
ए
फोन गरेपछि कन्फर्म भयो तिमी आइपुग्यो भनेर।
अँ
अरू के थियो आज?
केही पनि थिएन। अँ भोलिदेखि होला मार्च पास चाहिँ हाम्रो स्कुलमा।
ए भोलिबाट के स्कुलको टाइममा अर्ली जानुपर्ने त्यस्तो केही त छैन?
होइन, स्कुलकै टाइममा हुनसक्छ।
ए हो, नाम लेखाएको छौ तिमीले?
अँ
ल मार्च पास्ट पनि राम्रै हुन्छ होइन? हुन्छ ल सी you. भनेपछि स्कुलको गाथा केही पनि छैन आज क्षणमा।
हुन्छ नि।
ल बाई बाई।
बाई।
ल बेटा पनि म फेरि कस्तो भने ठ्याक्क 5-6 बज्न लागेको थियो नि त होइन, 12 मिनट जति थियो, तैपनि कुरी हेर्छु कि भनेर चाहिँ ट्याक्क बसेको क्या।
के खान्छ यो?
Hello wifey.
Hello.
Good.
Good.
फेरि यहाँ खाना ढिलो खाइयो नि त, अनि त्यो भएर चाहिँ यो
यो
दामी छ एकदमै।
के रोल भन्छ यसलाई?
यसलाई चाहिँ खै के रोल भन्दै हुनुहुन्थ्यो के अरे, मैले पनि भुलेँ।
क्याबेज रोटी रोल।
दामी रहेछ। ल ठिक छ अरू?
ठिकै छ।
ल ढेँडो खाने हो कि आज?
ढेँडो खाने हो।
ढेँडोको लागि तयार गर्दा खुट्टा
कलिजो।
खुब ढेँडो खान भूत चढेछ होइन?
अब ढेँडो खानु पऱ्यो, अलिक डाइटिङ गर्नु पऱ्यो साह्रै।
डाइटिङ गर्नु पऱ्यो अरे फेरि। के भन्छ र?
ढेँडो खायो लु, भात खाए जस्तो हुन्न नि त्यो भने।
हो र? अब डाइटिङ गर्नु पऱ्यो अरे। अब ढेँडो खाएर नि डाइटिङ हुन्छ त भन्नुहोस् त तपाईँहरूले।
लु होइन कि भात एकदमै हाई क्यालोरी हुन्छ। के अरे उस चाहिँ ढेँडो चाहिँ हुन्न के, त्यस्तो हाई क्यालोरी हुन्न के।
कति दिन खाने त नि अब त्यो भन नि तिमी आफैले ल।
नघटिन्छ खाने।
फेरि चिया पनि बनाउँदैछ, यो तताउँदैछ। सो खाजा खानु पऱ्यो। खाजा पाक्दैछ, खाजा खानु पर्ला। भर्खर आइपुगेको, अब त्यस्तो केही नहोला घरमा, अब खाना खाने हो। अरू त्यस्तो केही नयाँ नौलो केही पनि छैन है। यात्रामा के कस्तो छ त्यो कुराहरू मैले एकदमै समेटिरहेको चाहिँ छु। मेरो आफ्नो उपस्थिति कहाँ छ होइन, त्यहाँको केही क्षणहरूको फोटो चाहिँ मैले एक भिडियो चाहिँ लिइरहेको चाहिँ छु। सो अलिकति भिडियोहरू हेरेर सपोर्ट गरिदिनु हुन म हृदयबाट अनुरोध पनि गर्छु। च्यानल अड्केर बसिरहेको छ, तपाईँहरूको सपोर्ट एकदमै आवश्यक छ। जति सक्दो फुल भिडियोहरू हेरिदिनु भयो भने यो च्यानल चाहिँ अलिकति अगाडि बढ्ने थियो साथीहरू। सो तपाईँहरूलाई रिक्वेस्ट, मेरो अनुरोध हृदयबाट, कृपया भिडियो हेरेर साथ दिनुहोला भन्ने हृदयबाट चाहिँ मैले अनुरोध बिसाएँ। यति भन्दै आजको यो भिडियोबाट म एकदमै बिदा माग्न चाहन्छु। वरपर ख्याल गर्नुहोला, विशेष गरी ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी एकदम ख्याल गरिदिनु होला, हृदयबाट अनुरोध भन्दै भोलि फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा हुन चाहन्छ। जय नेपाल।